हामीले भने जस्तै हुँदैछ रेणु आमा। उसलाई त मैले भनेको मानिनस् भने तैँले रक्सी खाएको कुरा सबै मधुलाई भनिदिन्छु भनेको, अहिले मैले जे भन्यो त्यही मान्ने भएको छ।
हिजो बसन्त हिँड्दा हिँड्दा एक्कासी ढलेर इन्द्रेले हस्पिटल पुर्याएको छ अरे।
हिजो पहिलोचोटि अत्याधिक मदिरा सेवन गरेको कारणले यो अवस्था भएको हो आज।
यो फिल्मको डायलग हो बसन्ते।
मैले मधुलाई फिटिक्कै रुचाउन्न। परिआयो भने त्यस्तालाई त लात हानेर लखेट्न सक्छु, लात हानेर।
इन्द्रले बसन्तलाई जबरजस्ती रक्सी खुवाउनु लगाएर धेरै रक्सी खाइसकेपछि उसले बमिट गरेका छन्। अनि रगतले बमिट गरिसकेपछि इन्द्रले भने अहिले आफैले हस्पिटल लिएर गएका थिए।
बसन्तले रक्सी खाएर यस्तो हालतमा पुगेको भन्ने कुरा अहिले मधुले थाहा पाएपछि मधु एकदमै धेरै रिसाएकी छिन्। बसन्तले त डाक्टरलाई भनेको थिए कि मधुलाई यो कुरा नभनिदिनु भनेर, तर पनि अहिले डाक्टरले सत्य कुरा सुनाइदिइसकेपछि अब चाहिँ के हुन्छ होला त? कहिल्यै नखाने मान्छेले एकैचोटि धेरै रक्सी खाएर थेक्न नसक्ने भइसकेपछि मुखबाट ब्लड आएको हो भनेर डाक्टरले भनेकी थिए। अब मधुले बसन्तलाई र इन्द्रलाई त्यत्तिकै छोड्नु हुँदैन। बसन्तलाई त इन्द्रले जबरजस्ती खुवाएको थियो केही हुँदैन भनेर, बियर खाँदा खाँदै पछि गएर रक्सी पनि खान पुगेछ भनेर इन्द्रले भनेका थिए। इन्द्रलाई चाहिँ अब मधुले त्यत्तिकै छोड्न हुँदैन।
मैले रक्सी खाएर यस्तो हालत भएको कुरा नभनिदिनु है भन्ने भनेर भनेका थिए। तर डाक्टरले अहिले मधु त्यहाँ आइसकेपछि यो सबै कुरा भनेका छन्। साथीहरू, मधु र बसन्त मिल्नुपर्छ जसरी पनि। अनि चाहिँ अहिले जुन षड्यन्त्र रचिरहेका छन् नि ती इन्द्र र मधुको आमाले, तिनीहरूलाई खतम गर्नुपर्छ या तिनीहरूलाई हाम्रो मधु र बसन्तको सामु उभिन नसक्ने पार्नुपर्छ, देखे पार्नु हुँदैन भन्नेहरू जति को को हुनुहुन्छ।